मेरो 20 लाख चाहियो मलाई।
3 तोला सुन त सुरक्षित छ नि तपाईँको?
छैन, मैले त्यहाँको सुरक्षित हुनु ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
राखेँ भनेको होइन अघि भर्खर तपाईँले?
त्यो उति बाटोमा राखेको, अब यहीँ पनि डोजर गएपछि सुरक्षित भयो।
सुकुम्बासी बस्तीमा अब धमाधम डोजर चलेको चाहिँ हामीले अब भर्खर मात्रै राजधानीको टोखामा डोजर चलिसकेको छ र केही समय अगाडि मात्रै योभन्दा अगाडि आम चुनावभन्दा अगाडि चाहिँ अब सुकुम्बासीको हामी रक्षा गर्छौँ, सुकुम्बासीको चाहिँ लाल पूर्जा हामी वितरण गर्छौँ भन्दै गर्दाखेरि रवि लामिछानेले त्यो भन्नुभएको थियो। तर उहाँहरूको सरकार आउँदै गर्दाखेरि यतिखेर डोजर चलिसकेको अवस्था छ। तर हर्क साम्पाङले भने यतिखेर धरानमा यदि डोजर चल्यो भने मलाई सम्पर्क गर्नु भनेर चाहिँ उहाँले एउटा नम्बर पनि छोडिसक्नु भएको अवस्था छ। कसरी हेर्नुभएको छ यो घटनालाई?
हर्क साम्पाङज्यू मानवीय संवेदनाले ओतप्रोत भएको मानवतावादी मेयर हुँदै सांसद भएको व्यक्तित्व।
हजुर हो,
उहाँलाई देश दुख्छ, गरिबी दुख्छ, पीडा दुख्छ र वास्तवमा टोखादेखि अरू धेरै ठाउँमा ती गरिबहरूलाई चिलबिल बनाएर डोजर आतङ्क मचाएको कुरोले उहाँको मुटु चसक्क दुखेछ र उहाँले हिजो कडा प्रतिकार गर्नुभयो, खबरदार सुकुम्बासी बस्तीमा डोजर चलाउन पाइँदैन, अब म त्यहाँ छु, म जान्छु भनेर पनि उहाँले प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ।
हजुर हो, एकदम हो।
र यसै सिलसिलामा तपाईँले भने जस्तै यो खासमा भन्ने हो भने सरकार भनेकै रासपाको हो।
ए हजुर हो, हो,
हुन त पर्सि मेरो जन्मदिनको दिन मलाई एउटा खराब तोहफा उपहार आउँदैछ, बालेन सरकारको शपथ ग्रहण, खोइ कति पण्डितले पढ्ने रे, के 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 तामझाम छँदैछ।
हजुर आउँदैछ हो, एकदम लामालेसम्म पढ्ने भन्ने कुरा।
फेरि पद तथा गोपनीयताको शपथ भन्छन्, गोपनीय हुँदैन, सबै खुल्लम खुल्ला छ्याङ्ग देखिन्छ। भनाइको मतलब हामी मूल विषयवस्तुमा जाउँ। वास्तवमा सुकुम्बासीको चाहिँ यो देश होइन। अनि बालेन शाहले उहिले के गीत गाए, गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
बोलिदिने कोही
यो खासमा रामेशको गीत हो, बलिदान भन्ने पहिलाको फिल्ममा यो गीत युज पनि भएको छ।
हजुर एकदम हिट हिट हिट।
यसलाई पछि रिमिक्स गरेर बालेनले ल्याए। आज त्यही गरिबहरूको चिलबिल भएको छ।
हजुर हो,
अब उनीहरूले कुतर्क गर्लान्, त्यहाँ त हुकुमवासी पो छन्। खोला किनार ओगटेर वातावरण प्रदूषित गरेर अव्यवस्थित बस्ती बसालेर सहरलाई कुरूप बनाउनेहरूलाई नखेदेर कसलाई खेद्ने भन्लान्।
भएर सरलाई कुरूप बनायो भन्ने कुरा आयो।
अनि जसले त्यो पीडा भोगेका छैनन्, बालेनले जे गरे पनि वाओ भन्नेहरू, बालेन रविको एक हिसाबले भन्नुपर्दा भजन मण्डलीहरूले ती सुकुम्बासीलाई उल्टै गाली गर्ने, दुत्कार्ने, खुच्चिङ त्यहाँबाट खेद्नुपर्छ भन्ने त्यो खालका परपीडक अनि अरूलाई पीडा, अरूको पीडा देखेर रमाउनेहरू यतिखेर घातक खुसीमा रमाएका होलान्। तर कठै बडा वर्षा सुरु हुन लागेको छ, हिउँद अहिले बर्खा सुरु हुन लाग्दा पनि हिउँदको जस्तै चिसो छ, ती बालबच्चा ती गरिबहरूको चिलबिल भएको छ।
हजुर एकदम
विगतमा डोजर चलाएको जस्तै यसपटक पनि यो सुशीला कार्कीको मूलभूत रूपमा यसलाई रासोपाकै सरकार भन्न मिल्छ। यो सरकारले बालेनजी रविजीको इसारा नपाइकन त्यहाँ डोजर चलाएको छ? बिल्कुल छैन। त्यसकारण त्यो डोजर चलाइरहँदा मलाई रविजी यो खगेन्द्र सुनारहरूको पहिलाको भाषण याद भयो क्या, म एकछिनपछि देखाउँछु।
ए हजुर हजुर
मुख्य कुरो भनेको हामी पनि बुढो गोरुले असनको छाडा साँडेले गाई ओगटे जस्तो हुकुमवासीहरूले जो छ घर छ जमिन छ त्यहाँ अनावश्यक रूपमा सरकारी सार्वजनिक सम्पत्ति कब्जा गरेर छापर हालेको घर बनाएको हामीलाई मन परेको छैन।
हजुर हो,
तर भूमि आयोगसँग पहिला समन्वय गरेर लगत सङ्कलन गर्ने, त्यहाँ वास्तविक सुकुम्बासी को को छन् त्यो छुट्याउने र हुकुमवासीको रूपमा त्यहाँ जमिन कब्जा गर्न जानेलाई लगत सङ्कलन गरेर उनीहरूलाई नोटिस दिने।
एकदम हो,
उनीहरूलाई के भन्ने भने यति दिनभित्र 35 दिन 15 दिन कति 7 दिन कति हुन्छ, कम्तीमा 7 दिन बढीमा 35 दिनभित्र कृपया तपाईँहरू यो बस्तीबाट सर्दिनुहोस्, किनभने यो तपाईँहरू सुकुम्बासी होइन रहेछ, तपाईँहरू नक्कली सुकुम्बासी हो, तपाईँको आफ्नो जग्गा जमिन छ, तपाईँको घर छ, तपाईँ गइदिनुहोस् भनेर उनीहरूलाई त्यसरी विदाई गर्ने।
होइन हो, हजुर हो, हो,
र गरिबहरूलाई चाहिँ साँच्चै एक चपेरी जमिन नभएका ती दिनहीन सुकुम्बासी नर्क जस्तो जीवन बाँचेका गरिबहरूलाई चाहिँ प्लिज अब तपाईँहरूलाई हामी यो नर्क जस्तो ठाउँमा रहन दिँदैनौँ, तपाईँहरूलाई हामी त्यो मुम्बईको स्लम बस्ती जस्तो होइन गरिबीले सहरको र सभ्यताको धज्जी उडाएको अवस्था ठुलो ठुलो हेर्दैनौँ। तपाईँहरूलाई हामी दुईवटा बन्दोबस्त गर्छौँ, या त हामी सरकारी आवास बनाएर अपार्टमेन्टमा राख्छौँ, तपाईँहरूको तत्कालको आवश्यकता पुरा गर्छौँ लगत सङ्कलन गरेर, या त तपाईँलाई 4 आना भने पनि 1 गट्ठा भने पनि जग्गा हामी उपलब्ध गराउँछौँ र 4 कोठे घर पनि बनाइदिन्छौँ।
एकदम हो, हजुर हो, उपलब्ध गराउँछौँ।
आरसिसीवाला हुन्छ कि काठको हुन्छ, भौगोलिक अवस्था हेरिकन 4 कोठे घरको पनि बन्दोबस्त हामी सरकारले गरिदिन्छौँ भनेर त्यसरी मानवीय रूपमा पेस हुनुपर्ने। र अन्तिममा त्यो बस्ती सार्नु छ भने पनि सरकारी टिप्परहरू, सरकारी ट्रकहरू, सरकारी ट्र्याक्टर गएर त्यो सामानहरू मिनी टाटा गएर त्यो सामान अर्को ठाउँमा लानु पर्ने भयो। त्यसै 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 पञ्चायतकालमा हात्ती लगाएर घर भत्काए जस्तै डोजर लगाएर चिलबिल बनाइएको छ।
एकदम।
रवि लामिछाने र खगेन्द्र सुनारलाई लाज पनि छैनन्। कहाँ छन् आज उनीहरू?
एकदम।
गरिब बस्तीमा, सुकुम्बासी बस्तीमा डोजर चल्दा हामी छाती थाप्छौँ भनेर हिजो छाती ठोकेका थिए, घाँटीको नसा फुलाएका थिए, त्यसै त्यसै भाउन्न भएर भाषण गरेका थिए। अब आज उनीहरू कहाँ लापत्ता छन्, बेपत्ता छन्?
त्यही त।
उनीहरूले यो देखेका छैनन्? उनीहरू त्यो बस्तीमा किन जाँदैनन्? हिजो बालेनलाई नै व्यङ्ग्य गरेर बोलेका थिए, अब के बोलेका?
भोट त फेरि तपाईँको त्यहाँ घन्टीमै हालेको रहेछ भन्ने कुरा आयो।
हो, घन्टीमा हालेको रहेछ बिचरा, ती गरिबहरू पछुताइरहेछन्। के भन्छन् त यिनीहरू, सुनौ न।
बस्तीमा डोजर चलाउन, कहीँ कतै सुकुम्बासीका बस्तीमा डोजर चलाउन डोजर ल्याइएछ भने त्यो डोजरको सबैभन्दा अगाडि गएर म सुत्नेछु।
आज यसो भन्ने मान्छेहरू कहाँ गए?
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
ओहो।
तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसो समस्या सदाका लागि समाप्त पार्ने हो।
घन्टीलाई दिनु नै गल्ती भयो क्या। अब पाउँदैन नि घन्टीले। घन्टीलाई मैले मेरो परिवार सबैले घन्टीलाई भोट दिएर जिताएको हो क्या खास। अनि अहिले म 57 साल मेरो जन्म यहीँ भएको हो क्या।
अनि घन्टीले त भत्का होइन होला यो फेरि।
होइन, वडा अध्यक्षले भत्कायो भने त महानगरले भत्कायो भने त महानगरमा वडा अध्यक्ष घन्टी, अहिले घन्टी पार्टीको, घन्टीलाई जिता भएर यो सब घन्टीलाई जिताउनु नै गल्ती भयो क्या।
वडा अध्यक्ष चाहिँ कुन पार्टीको हुनुहुन्थ्यो?
सिधै ठाडो आदेश भन्नुभयो। कसले पठाउनु भयो त ठाडो आदेश भन्दा बालेन सरकारले भनेर मलाई जवाफ दिनुभयो होइन। बालेन सरकारले भनेर मलाई स्वयं मलाई नै जवाफ दिनुभयो। बालेनको सरकार बनेको छैन, उहाँ अहिले मेयरमा हुनुहुन्न, अनि कसरी बालेनले आदेश दिन मिल्छ भनेर भन्दाखेरि यही त छ त यहाँको चलन भनेर उहाँ अनि मुख मोडेर जानुभयो होइन।
हामीहरू न ठाउँमा छ न गाउँमा छ। हाम्रो अब यतिकै हामी खोला नालामा त्यसै बसेर हामीले बिचली पारेपछि हामी कहाँ जाऊँ?
कठै गर।
पसलको सामान झिक्न पाउनु भएन।
सुकुम्बासी बस्तीमा चाहिँ डोजरहरू चलिराखेको देखिएको छ। म स्ट्रङली अपोज गर्छु यस्तो खालको तपाईँले चाहिँ गतिविधिलाई, किनभने मान्छे जन्मेपछि गाँस बास कपास चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैको बास भत्काइरहँदाखेरि उसलाई फेरि पुनर्वासको व्यवस्था नगरिकन सरकारले फेरि पुरानै रवैया देखाउनु हुँदैन है।
वाह स्याबास, क्या बात हर्क साम्पाङज्यू, तपाईँले कति मानवीय कुरा गर्नु हो।
अनि हर्क साम्पाङ आफ्नो अडिगमा हुनुहुन्छ यतिखेर भने तपाईँले देखिएन कि?
यही कुरोको सङ्केत म अस्ति नेकपा एमालेका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको 11औँ दिन बुवाको काज क्रिया, मोहन ओलीको काज क्रिया गरेको 11औँ दिन त्यहाँ पुगेका थिए।
ए हजुर।
महेश बस्नेतज्यूले यो सङ्केत दिनुभएको थियो, यिनीहरूले फेरि सुकुम्बासी बस्तीमा डोजर चलाउँदैछन् भनेर।
ए हजुर।
र हामीले खबरदारी बारम्बार गरेको। हिजो तपाईँलाई थाहा थियो, नेकपा एमाले पार्लियामेन्टमै अथवा सरकारको तहबाट, त्यतिखेर प्रचण्डजीको सरकार थियो, काठमा बतास लागेन, खबरदार डोजर चलाउन पाइँदैन भने हो।
हजुर।
म आफै थापाथलीमा गएको छु, गरिबहरू दुखीहरूलाई पछि त्यहाँ बाढी आउँदा मद्दत पनि गर्न गयौँ, हामीले लाखौँ मद्दत पनि गऱ्यौँ। तपाईँलाई एउटा कुरो भन्छु, दरिद्र नारायणहरूको को छ र बिचरा?
एकदम।
हेर्नु त, उनीहरू लुटिएका छन्, खोसिएका छन्, रोएका छन्, तिनको आँसुले यी अपराधीहरूलाई पोल्दैन, यिनीहरूको मुटुमा मुटु पोल्दैन, यिनीहरूले मर्नु पर्दैन, यिनीहरू को हुन्? अजम्बरी पाएका छन्। त्यसकारण यो मानवता गुमाएको यो सरकार, त्यो वडाध्यक्ष जो रासपा घन्टी टिनिनिनी गर्दै आएको रहेछ, तपाईँले चाल पाइहाल्नुभयो, उनीहरूलाई त बधाई खाँदाको फुर्सद छैन।
एकदम।
वा अमेरिकी विशेष दूतले चाहिँ ल तपाईँलाई बधाई छ, तपाईँ अब नवनिर्वाचित हुनुभयो, तपाईँ महान हुनुभयो भनेर उनीहरूलाई फुर्काइरहेका छन्।
बधाई दिइसक्नु भयो।
सायद एसपिपी पास गर्ने तयारी पनि होला, होइन? त्यस कारणले गर्दाखेरि यो गरिब बस्तीलाई बुटुटु खेद्ने यिनीहरूको हरकत जति निन्दनीय छ नि, त्यति नै यिनीहरूको मौनता पनि खतरा छ, खतरनाक छ। जस्तो कि म तपाईँलाई भनौँ, बालेनले गद्दी आरोहण गर्दा नगर्दै मेरो जन्मदिनमा भन्दैछु, 13 गते मेरो जन्मदिन, त्यो दिन मलाई जन्मदिनको उपहार नै त्यति जोर र त्यति निराशाजनक आउँदैछ कि बालेनले सत्तारोहण गर्दैछन्, उनी राजा महाराजा जस्ता छन्।
एकदम। हजुर हो।
हो, अहिले सुशीला कार्कीको सरकार भनेकै यिनीहरूको सरकार। हेर्नुहोस् है, बालेनले सत्तारोहण गर्दा नगर्दै बालेनकै इसारामा यो सरकार चल्छ, बालेनजीको रविजीको भन्नाले अब यो सरकार बन्दा नबन्दै भारतले एकतर्फी रूपमा लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर व्यापार सम्झौता चीनसँग गरेको र अब उसले त्यो व्यापारिक नाका खोल्ने, थोराङला पास हुँदै त्यहाँको नाका खोल्ने जो तयारी गरेको छ त्यही ठाउँमा दार्चुला तुइन विस्थापित गर्न हर्क साम्पाङ अगाडि बढिरहनु भएको छ।
एकदम हो।
लिपुलेकमा ट्रान्जिट पोइन्ट बनाउने भारतको एकतर्फी घोषणा लाई अब यो सरकारले किन केही रियाक्सन नदिएको, किन कूटनीतिक पहल नगरेको?
हजुर हो।
अनि हिजो केपी शर्मा ओलीज्यू चाइना भिजिटमा जाँदा सम्माननीय प्रधानमन्त्रीज्यू ल है खबरदारी गर्नुहोला, नेपालको कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा त ल्याउनु हो, त्यो भूमि विदेशीलाई कब्जा गर्न नदिनु होला भन्ने यही बालेन शाह होइन?
एकदम हो।
तपाईँको स्पिरिट अनुसार केपी शर्मा ओलीज्यूले त साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा साइडलाइन बैठकमा र स्पष्ट रूपमा व्यक्तिगत भेटेर पनि
त्यो विषयमा कुराकानी गर्नु।
कालापानी लिपुलेक लिम्पियाधुरा भनेको नेपालको अखण्ड अविभाज्य भूगोल हो, खबरदार त्यहाँ कुनै पनि विदेशीहरूले ट्रान्जिट पोइन्ट बनाउन पाउँदैनन्। भारतले तपाईँहरूसँग गर्न खोजेको यो पारवन सम्झौता त्यसलाई ट्रान्जिट पोइन्ट बनाउने कुराबाट चीन पछाडि हटोस् भनेर उहाँले कूटनीतिक पहल लिनुभयो, भारतसँग पनि लिनुभयो।
हजुर
चीन निष्क्रिय भएपछि त्यो स्वतः निष्क्रिय भयो, तर आज चीन बोलेको छैन, किनभने चीनलाई त यिनीहरूले चिढाएका छन्।
एकदम हो।
हेर्नुहोस् है, या
सुदन गुरुङ फेरि तपाईँको त्यहाँ नाकामा गएर निर्देशन दिएर तपाईँको चाहिँ अब यहाँ चाइनासँग गतिविधिहरूलाई सबै तपाईँको त्यहाँ नाकामा कर्मचारीले निर्देशन दिएर चाइना छुड्याउने काम गरिसकेको छ अहिले।
अब उनको के हैसियत हो त्यहाँ? उनी एउटा मामुली सांसद हुन्, उनको असाइनमेन्ट के हो, उनको शपथ पनि भएको छैन। अनि मित्र राष्ट्र चीनलाई चिढाउने गरी उनले त्यो गतिविधि गर्नु अस्वाभाविक म किन भन्दिनँ भने उनी त बारबारा फाउन्डेसनको फन्डिङमा चलेका छन्।
हजुर।
उनको त्यो हाम्रो नेपाल भन्ने संस्थामा तिब्बतको गतिविधि गर्नको निम्ति तिब्बत ओरिजिन्स ब्लड TOB मार्फत गतिविधि गर्न करोडौँ डलरको छेलोखेलो भएको छ क्यारे। अनि सेवा सुविधा लिन्न भन्ने नाटक गरेर के हुन्छ? उनको कुनै पोलिटिकल हैसियत पनि छैन, कुनै लेभल छैन, पढाइ छैन, कूटनीतिक अध्ययन छैन।
त्यही त हो।
खबरदार, फुच्चे फाच्चेहरूले सदियौँ इतिहासदेखि हजारौँ वर्षदेखि नेपाल र चीनको बिचमा रहेको सौहार्द सम्बन्ध तोड्ने कोसिस नगरून्। र अर्को कुरो के छ भने साँडेको जुधाइ बाछाको मिठाई हुन पनि सक्छ। धेरै जान्ने भएर सिङजुरा उदाउँदै हक्वा गरेर गयो भने सिङजुरा फुक्रिन पनि सक्छ फेरि।
हजुर।
र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध यो सरकारले चलखेल गर्ने अवस्था पनि हामीले दृष्टिगोचर अहिलेदेखि गरिरहेका छौँ। खबरदार, मैले यही भनिरहेको छु र तपाईँलाई मैले भनिहालेँ, बालेन शाह, राजीव खत्री को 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 कोले दर्जनौँले ट्विट रिट्विट यो गरेकै हुन्।
हजुर।
हिजो केपी ओलीलाई त्यो सजग गराएका थिए, त्यो त त्यो बेला ठिकै गरे।
एकदम।
अब हिजो ग्रेटर नेपालको नक्सा कार्यालयमा टाँगे। ग्रेटर नेपाल भन्दा पनि अहिलेको तत्कालको हाम्रो प्राथमिकता पहिलो अचिभमेन्ट भनेको तपाईँ मास्टर्स गर्नु छ भने इन्टरमिडिएट +2 ब्याचलर नगरिकन मास्टर्समा पुगिन्छ।
मिल्दैन।
बालेन शाह चाहिँ एकैचोटि मास्टर्समा हनुमान जम्प लगाउँ अनि त्यसपछि इन्टरमिडिएट +2मा फर्क्यौँला भन्ने टाइपको रहेछन् क्या। यदि उनले जनतालाई भुलभुलैयामा राखेका हुन् भने यो एकदमै खतरनाक छ। जस्तो ग्रेटर नेपालकै कुरा गरौँ न, होइन, ग्रेटर नेपाल हो, चुच्चे नक्साको वेबाटै ग्रेटर नेपालमा पुग्ने हो।
चुच्चेबाट जानु पर्थ्यो भन्ने तपाईँको आशय।
बालेन शाहले उठाएको ग्रेटर नेपालको रणनीतिक उद्देश्य खतरनाक हुन सक्छ।
कसरी त?
त्यो भनेको के हो भने ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ मलाई बताउनुहोस्?
7 करोडको कारण।
7, 7.5 करोड हुन्छ। अनि पूर्वमा टिस्टा, पश्चिममा काँगडा मिसिएको समेटिएको त्यो भूगोल ल गरिहाल्नु त तपाईँ राख। हो हेलो राख,
भर्खर त होइन रहेछ, धेरै टाइम भइसक्यो।
ए केही हुँदैन, यहाँ अझ 20 मिनट जान्छ, लामो हुन्छ।
हो, के को बारेमा हो?
ऊ इन्द्र त्यहीँ छन्, जिजिबिसा सिलिचुङ, सिलिचुङ त्यतै छन्।
यो अफ गरिदिउँ है अहिले। पछि अफ गरे उयो गरे। ए, अफ गरेर।
बुझ्ने
मैले तपाईँलाई भन्दै थिएँ ग्रेटर नेपाल भनेर बालेन शाहजीले जुन एजेन्डा उठाउनु भएको थियो आफू मेयर हुँदा, ठिक छ, पवित्र भावनाका साथ हामी जस्ता सच्चा राष्ट्रवादीले उठाउने ग्रेटर नेपाल एउटा महाअभियान हो। तपाईँलाई मैले भनिहालौँ, सन् 1816को सुगौली सन्धिपछि नेपालले पूर्वमा टिस्टा, पश्चिममा काँगडा लगायतका ठुलो भूभाग गुमायो।
एकदम।
जस्तो अहिलेको हिमाचल प्रदेश, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, यता पश्चिम बङ्गाल, सिक्किम, दार्जिलिङ, ती सबै विगतमा नेपालको भूभाग थिए।
सिक्किम।
तर ब्रिटिस अङ्ग्रेजले त्यतिखेर ब्रिटिस इन्डियाले त्यो भारतमा गाभ्यो।
एकदम।
भरे तपाईँलाई हिस्ट्रीको एउटा अनौठो तथ्य भनौँ, तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरको कायरताले गर्दा राणाहरू बाहिर जति बहादुर देखिन्थे भित्र त्यत्तिकै कायर, पानी आन्द्रे, डर छेरुवा, पामर लाछी हुतियारा थिए।
त्यही त हो।
राणा प्रधानमन्त्रीलाई हामीले मोहम्मद अली जिन्ना प्रयोग गरेर मुस्लिमहरूको मेन ल्यान्डको रूपमा पाकिस्तान टुक्राउँदैछौँ, हामी भारतलाई ठुलो अखण्ड भूगोल भएको हेर्न सक्दैनौँ, तिमीहरूको पनि भूमि हामीले भारतमा मिलाइदिएका छौँ, तिमीहरू लिन चाहन्छौ भने हामी फेरि उपहार
फिर्ता लिनु भने रहेछ। हो।
दिन्छौँ भन्दा ती पामर, लाची, कायर, होतियारा राणाहरूले त्यो प्रस्ताव अस्वीकार गरे।
ए अँ अँ
याद गर्नुहोस् है, त्यो अस्वीकार गरिसकेपछि परिणाम के भयो त? परिणाम के भयो भने तपाईँ हामी सबैलाई थाहा छँदैछ।
अँ नेपाल खुम्चियो होइन?
त्यसपछि नेपालको आयतन, नेपालको भूगोल सबै खुम्च्यो।
अँ अँ
नेपाल हो त्यही ग्रेटर नेपाल भनेको 7.5 करोड जनसङ्ख्याको ग्रेटर नेपाल हो।
एकदम।
मानौ एकछिनको लागि ग्रेटर नेपाल हामीले पायौँ, त्यत्तिकै त पाइँदैन, केटाकेटीलाई भाँडाकुटी दिए जस्तो होइन।
अँ सजिलै किनिदिन्थ्यो।
त्यो ग्रेटर नेपाल हाम्रो भयो भने मानौ अब भोलि त्यो ग्रेटर नेपालभित्रको 7 करोड मध्ये अधिकांश फिजीकरण गर्ने मोडलमा जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर नेपालीलाई अल्पमतमा पारेर अनि उनीहरूले जनमत सङ्ग्रह गरेर भारतमा विलय गर्ने, अखण्ड भारतको एउटा हिस्सा नेपाल हुने अथवा बफर स्टेट बन्ने भन्यो भने नेपाल के हुन्छ?
अनि भुइँको टुप्पी टिप्न खोज्दाखेरि गोजीको खसे जस्तो भयो नि त।
सिद्धियो कि सिद्धिएन? हेर्दा हेर्दै प्रजातान्त्रिक तरिकाले त्यस्तै लेन्डोप दोर्जेले जस्तै सिक्किममा लाई भारतमा विलय गरे जस्तै विलय गरिदियो भने के हुन्छ? हो, त्यही भएर बालेन शाहले उठाएको ग्रेटर नेपालको एजेन्डा खतरनाक छ भनेर मान्छेले बेनिफिट अफ डाउट लिए। अब बालेन शाहले हेर्नु छ, पर्सि उनले पहिलो क्याबिनेट मिटिङ गर्दा चुच्चे नक्सा राख्छन् कि राख्दैन।
हजुर हो।
बालेनले ग्रेटर नेपाल मात्रै राख्ने, काम केही नगर्ने गरे भने त्यो उनको फगत स्टन्ट र उनी चुच्चे नक्सा पनि अनुमोदन गर्न चाहँदैनन् भन्ने बुझिन्छ, जनतालाई भुलभुलैयामा राख्छन् भन्ने बुझिन्छ।
अँ
अब अर्को कुरो म तपाईँलाई भन्छु, बालेन शाहले क्याबिनेटको पहिलो बैठकबाट 4-5वटा महत्त्वपूर्ण निर्णय गरे भने चाहिँ हामी वाह क्या बात बालेनजी, स्याबास, अगाडि बढ्नुहोस् भनौँला।
अँ अँ
100 डेज यानि कि हनीमुन पिरियड त हेर्नै पर्यो। अब एक हिसाबले हेर्दा मैले तपाईँलाई भनौँ, त्यो बिचमा उनले जस्तो हामी एसपिपी लगायतका रणनीतिक सुरक्षा सम्झौता विदेशीहरूसँग गर्दैनौँ भन्नु पर्यो पहिलो बैठकमा। हुन त एउटा एजेन्डा मात्रै पास हुन्छ भनिन्छ, त्यो कन्टिन्युटी जर्क गर्ने भन्ने कुरा आएको छ के अरे, एउटा मात्रै होइन अरू पनि हामी निर्णयहरू गर्छौँ, नयाँ परम्परा थिति बसाल्छौँ भनेर उनीहरूले भनिरहेका छन् भने दोस्रो चाहिँ सुकुम्बासी बस्तीमा डोजर चलाइने छैन, पुनर्वासको व्यवस्था नगरिकन भन्नु पर्यो।
हजुर। अँ
तेस्रो अब कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको अखण्ड भूगोल हो, सार्वभौम भूगोल हो, त्यो भूगोलभित्र हामी कुनै पनि विदेशीको चलखेल हुन दिँदैनौँ भन्ने निर्णय गर्नु पर्यो।
एकदम हो, गर्न सक्नु पर्यो हो।
चौथो, शिक्षा र स्वास्थ्य निःशुल्क गर्छौँ, खानेपानी र सार्वजनिक शौचालयको व्यवस्था गर्छौँ। यी आदि निर्णय गरेर उनी अगाडि बढ्यो भने हामी क्या बात भनौँ, होइन भने यो स्टन्टको केही पनि अर्थ छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर हो। पुरानो जस्तो छ त्यस्तै ढङ्गले अगाडि बढ्ने मात्रै देखियो भन्ने कुरा हो।
हो। अब तपाईँलाई थाहा छ कि एकजना विश्व लिम्बूले सकारात्मक कुरा उठाउँदा यहाँ ठुलो तरङ्ग आएको छ, चिया कपको तुफान जस्तो।
एकदम हो। हजुर हो, गालीको बर्सातै आयो नि त।
बेचरा मेरो मित्र पनि हो उहाँ, पढे लेखेको, एजुकेटेड, शालीन, धैर्यशील, इमान्दार, मृदुभाषी।
हो। अनि तपाईँ त भर्खर पनि एउटा सोमा जानुभएको थियो, चिलपिल भन्ने सोमा तपाईँ पुग्नुभयो। जानेर चाहिँ अब त्यहाँ तपाईँको उत्सव सापकोटा उहाँले पनि विश्व लिम्बूको कटाक्ष गरे जस्तो देखिएको थियो। के कुराकानी भयो पुण्य दाइ त्यो वातावरणमा?
होइन, मैले त अब उत्सव सापकोटाजीसँग नरम कुरा गरेँ, किनभने मेरो फेरि दुवैजना साथी हो उत्सवजी पनि।
हजुर। अँ
तर मेरो यसमा हल्का विमति के छ भने उत्सवजीले विश्वजीलाई कटाक्ष नगरेको भए हुन्थ्यो, त्यसरी कटाक्ष गर्नु हुँदैन।
अँ हो।
किनभने विश्व लिम्बू आफैमा एउटा पढेलेखेको, परिपक्व, शालीन, इमान्दार, टेलिभिजनबाट उदाएको पत्रकार हो। I know very well.
हजुर हो।
मेरो उहाँले दर्जनौँ इन्टरभ्यू गर्नुभएको छ, पोडकास्टमा पनि मलाई बोलाउनु भएको छ, मेरो मित्र हो, फेरि पनि बोलाउँदै हुनुहुन्छ, मैले बोलेको पनि छु यो विषयमा।
अँ हजुर हो।
त्यसकारण उहाँले जायज प्रश्न उठाएको, टुलिप होटेलमा 55 लाखको बिलको पैसा तिर्ने, त्यो पैसा कहाँबाट आयो, त्यसको स्रोत के हो? अनि त्यसपछि जुत्ता कम्पनीको मालिकनीले टेस्ला गाडी चढिन्, त्यसको ढोका खोल्ने अरू नै छन्, अरू त अरू उनी त मालिकनी परिन्, अरू हिजोका सडक फुटपाथमा हिँड्नेहरू समेत चिल्ला गाडीमा जान्छन् टुलिप होटलमा।
एकदम।
अनि त्यो
गेट खोल्न सक्दैन।
गेट खोल्ने नोकरशाही परम्परा बसाल्छन् अरूलाई गेट खोल्न लगाएर, भनेपछि त्यो राम्रो भएन भनेर उहाँले प्रश्न उठाउँदा आज उहाँ किन दुखी हुनुभयो भने उहाँको परम पूज्य आमालाई गाली गरेका छन् कतिपयले, उहाँ दुखी हुनुभएको छ त्यो बापत।
एकदम। ए हजुर।
म सुन्दैछु उहाँले यो विषयमा साइबर क्राइम पनि गर्न सक्नुहुन्छ, उहाँमाथि जसले डसेका छन् गोमन सापले जस्तो।
ए हजुर।
हेर्नु त उहाँले उठाएको प्रश्न त सही छ नि त, होइन? झोलेहरूले किन यसरी अरिङ्गालको गोलो जस्तो खनिनु?
त्यही
विश्व लिम्बूले उठाएको कुरो गलत छ। उहाँले एक हिसाबले ए हर्के हवलदारको झोले, हर्केको नोकर आदि इत्यादि भनेर उहाँलाई भन्नु नभन्नु भनेका छन्।
भने
ए बाबा, हर्क साम्पाङको गुइठे रे के रे के रे, हर्क साम्पाङले देश जनता विकास समृद्धिको पक्षमा हिजो हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर योगदान गर्नुभयो, जनताको निम्ति योगदान गर्नुभयो, माटो रक्षा हुनुपर्छ भन्नुभयो, एसपीपी पास हुनु हुँदैन, नेपालमा विदेशी सेना आउन सक्छ भन्नुभयो, खबरदारी गर्नुभयो, सुकुम्बासी बस्तीमा खबरदार डोजर नचला भन्नुभयो, नेपाली चे गेभारा जस्तो उहाँले कर्मठ योद्धाको रूपमा काम गरिरहनु भएको छ।
एकदम।
अनि त्यस्तो काम गर्ने हर्क साम्पाङलाई उहाँले किन विरोध गर्नु? तपाईँलाई एउटा कुरो भन्छु, हर्क साम्पाङज्यू र नेकपा एमालेका देशभक्त सांसदहरू मिलेर राष्ट्रियता विरोधी सरकारका हरेक गतिविधिलाई कन्ट्रोल गर्छ, चेतावनी दिन्छ र यस्तो अवस्था आउन सक्छ कि भोलि सारा देशभक्तहरू जुरुक्कै उठेर जनविरोधी एसपीपी पास गर्न लाग्यो भने जनविरोधी सरकारलाई जरो किलो उखल्न जनताले पनि जानेका छन्। तर त्यो बिल्कुल शान्तिपूर्ण तरिकाले। मैले विश्व लिम्बूको कुरा गरिरहेको छु। विश्व लिम्बूजी जस्तो वेल एजुकेटेड पत्रकारलाई खबरदार कसैले पनि आँखा चम्काउने हात धम्काउने काम नगर्नु। कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। विश्व लिम्बूको रौँ पनि हल्लिँदैन। विश्व लिम्बूजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ ढुक्काउनुहोस्, we are always with you.
हजुर।
तपाईँले राम्रो काम गर्दासम्म हाम्रो साथ हुन्छ। अब उहाँले हर्क साम्पाङको आलोचना किन गर्नुभयो?
गरेन भन्ने कुरा आयो चाहिँ।
ए बाबा, हर्क साम्पाङले देशको महान नागरिकता त्याग्नु भएको छ, अमेरिकी युथ काउन्सिलको मेम्बर हुनुभएको छ, उहाँले नेपालको नागरिकता त्याग गरेर अमेरिकी नागरिकता लिनुभएको छ, उहाँले एसपिपीको दलाली गर्नुभएको छ, एमसिसीको दलाली गर्नुभएको छ, त्यसको त विरोध गर्नुभएको छ। त्यसकारण घुस खानुहुन्न, केही पनि गर्नुहुन्न,
सदनमा पहिलो प्रस्तावमै तपाईँको एमसिसी खारेजको लागि प्रस्ताव राखेर जाँदै हुनुहुन्छ।
त्यो गर्छु भनिरहनु भएको छ। अब अहिले हेर्नुहोस्, प्रसङ्ग त कति छन् कति। अब जस्तो यो जेनजी मुभमेन्टको बारेमा अध्ययन गर्न बनेको कार्की आयोगको प्रतिवेदन लगभग सार्वजनिक भइसक्यो।
आयोगको प्रतिवेदन सार्वजनिक एकदम।
अब सरकारले औपचारिक रूपमा नगरे पनि जनआस्था न्युजले लेखिसक्यो।
हजुर हो, गोप्य रूपमा ओपन सेक्रेटै भइसक्यो त है, छलफलै भइसक्यो हो।
अब कतिपयले दाबी गरे अनुसार त 25 जनासम्म सांसदको जागिर जान्छ भन्ने कुरा छ, होइन?
एकदम हो।
त्यो प्रतिवेदन जसले पढेका छन् फुल टेक्स्ट, त्यो हजारौँ पेजको छ। अब त्यसपछि वास्तवमा भन्ने हो भने केपी शर्मा ओलीज्यू, रमेश लेखक र त्यसपछि हो खापुङजीलाई 10-10 वर्षको कैद सजाय माग गरिएको र कम्तीमा 3000 मान्छेलाई जेल हाल्नुपर्ने अवस्था छ भनेर त्यो प्रतिवेदन आयो भन्ने कुरा जनआस्थाले खुलासा गरेको छ, होइन?
डिआइजी खापुङ। हजुर हजुर
त्यो जनआस्थाले लेखेको छ। त्यस कारणले गर्दाखेरि अब एउटा हिसाबले भन्नुपर्दा केपी शर्मा ओलीज्यूको अपराध यही थियो, उहाँले कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्नुभयो।
हजुर हो हो।
व्यक्तिगत समस्या व्यक्तिमा होला, अहङ्कार होला, घमण्ड होला, तर
मानवीय त्यो क्षति जुन हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल गरेन भन्ने कुरा पनि आयो कि पुनः रोक्न सक्थ्यो, कम क्षति गर्न सक्थ्यो भन्ने कुराहरू आयो।
होइन त्यो त कसरी घुसपैठ भयो है। त्यस्ता कमजोरीलाई लिएर अनि त्यसपछि एउटा राष्ट्रवादीमाथि त्यत्रो प्रहार गर्ने, अनि त्यो कर्तव्यनिष्ठ आइजी चन्द्र कुबेर खापुङ, याद गर्नुहोला, चन्द्र कुबेर खापुङमाथि कत्रो प्रहार भएको थियो, तपाईँले देखिरहनु भएको छ।
हजुर हो हो हो।
त्यसकारण यहाँ अब एउटा जनआस्थामा न्युज पनि आएको छ, म पढिबाची सुनाउँछु।
ए हुन्छ त, हुन्छ। अलिक क्लियर पनि हुन्छ।
यहाँ हेर्नुहोस् है, अब के आएको रहेछ त भन्ने कुरो।
हजुर।
कार्की आयोगको प्रतिवेदन सम्भव होला कार्यान्वयन भन्ने छ। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित उच्चस्तरीय जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन हस्तान्तरण गरिसकेको छ। आयोगले अध्ययन सकेर प्रधानमन्त्री सुशीला कार्कीलाई फागुन 24 गते 907 पृष्ठको दुई प्रतिवेदन बुझाएको थियो। जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले असोज 5 गते 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगले प्रतिवेदन हस्तान्तरण गरेको 3 साता हुन लागिसक्दा समेत सुशासनको लागि बनेको सरकारले सार्वजनिक गरेको छैन। प्रधानमन्त्री कार्की आफूले प्रतिवेदन सार्वजनिक गर्न नपरोस् भनेर आलटाल गरिरहेकी छिन्। समग्र देशवासीले पर्खिरहेको सो प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै दिनौं सडकमा प्रदर्शन भइरहेको छ। तर प्रधानमन्त्री कार्कीको प्रतिवेदन सार्वजनिक गर्ने छाँटकाट देखिँदैन। उक्त प्रतिवेदनको केही अंश जनास्था.कमले आज प्रकाशित गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई 3 देखि 10 वर्ष सजाय गर्न सरकारलाई सिफारिस गरेको छ। त्यसैगरी त्यस बेलाका गृह सचिव गोकर्णमणि दवाडी, सशस्त्र प्रहरी बल नेपालका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक हुतराज थापा, काठमाडौँ सिडिओ छविलाल रिजाल उपर समेत मुलुकी फौजदार कार्यविधि संहिता 2074 को दफा 182 बमोजिम कारबाहीको सिफारिस गरेको छ। प्रतिवेदनमा नेपाली सेनाको भूमिकाबारे पनि प्रश्न उठाइएको छ। जेनजी प्रदर्शनमा सेनाको भूमिका शङ्कास्पद रहेको आयोगको ठहर छ। प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी र ऐतिहासिक संरचना जोगाउन सेना चुकेको आयोगले औँल्याएको छ। जेल तोडफोडदेखि डिस्कर्डमा पदाधिकारी बीच भएको कुराकानीबारे पनि प्रतिवेदनमा उल्लेख छ। कहाँ, कसरी र कुन पदार्थ प्रयोग गरेर आगो लगाउने डिस्कर्डबाट सिकाइएको आयोगको जिकिर छ। पेट्रोल बम, रासायनिक पदार्थ, मोलोटोभ ककटेल लगायत आदि अति प्रज्वलनशील पदार्थ प्रयोग गरेर सरकारी अड्डा, व्यापारीको गोदाम, कान्तिपुर पब्लिकेसन लगायतमा आगो झोसिएको, सीसीटीभी फुटेजहरू गायब पारिएको बेहोरा उल्लेख छ। आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद सुदन गुरुङलाई पनि मुछेको छ। उनले भदौ 24 गते पटक पटक सुरक्षा फौजलाई फोन सम्पर्क गरेको विषय प्रतिवेदनमा समेटेको छ।
ए हजुर।
सुरक्षा संयन्त्र, कर्मचारी तन्त्रबाट भएको कमी कमजोरी, आगजनी, तोडफोडसम्मका घटनाबारे आयोग बोलेको छ। तर प्रश्न अब बन्ने नयाँ सरकारले प्रतिवेदन थन्क्याउँछ कि कार्यान्वयनमा लैजान्छ भन्ने हो। भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाहको पनि संलग्नता थियो। उनी प्रत्यक्ष रूपमा प्रदर्शनमा संलग्न नभए पनि सामाजिक सञ्जालबाट भिडलाई उक्साउने काम गरिरहेका थिए। हिजो तिनै बालेन अब बन्ने सरकारको प्रधानमन्त्री बन्दैछन्। प्रतिवेदनको हकमा उनको सरकारले के गर्ला केही समयमै देखिनेछ। राजनीतिको नाउँमा पटक पटक देशमा पटक पटक भएको आन्दोलनपछि गठित सरकारले आयोगले सरकारलाई बुझाएको प्रतिवेदन मध्ये कुनै पनि कार्यान्वयनमा गएको छैन। यो प्रतिवेदनको भविष्य पनि त्यस्तै नहोला भन्न सकिँदैन। विक्रमसम्म 2046 सालमा भएको जनआन्दोलनले 30 वर्ष लामो पञ्चायती शासन ढाल्यो। सो घटनाबारे छानबिन गर्न पूर्व प्रधान न्यायाधीश जनार्दन लाल मल्लिकको संयोजकत्वमा छानबिन आयोग बन्यो। आयोगले अध्ययन गरेर 2047 साल पुस 16 गते सरकारलाई प्रतिवेदन हस्तान्तरण गर्यो। कार्की आयोग चाहिँ मल्लिक आयोगको प्रतिवेदन पनि उत्सुकता, कौतूहलता र चासोको विषय बनेको थियो। 47 साल वैशाख 6 गते नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वको अन्तरिम सरकार गठन भयो। सरकारले 47 साल असार 18 गते मरिचमान सिंह श्रेष्ठको अध्यक्षतामा 43 साल असार 2 गतेमा गठित र सो पछिका विभिन्न मितिमा उनकै अध्यक्षतामा गठन भएको मन्त्री परिषदका सबै सदस्य लोकेन्द्रबहादुर चन्द, नयनबहादुर सुवार, पशुपति शमशेर जवरा लगायतको पासपोर्ट जफत गर्ने आयोगको प्रतिवेदन उप कारबाहीको लागि नेपाल अधिराज्यका महान्यायाधिवक्ता समक्ष पठाउने आदेश दिएको थियो। तत्कालीन महान्यायाधिवक्ता मोतीकाजी स्थापितले थप अनुसन्धानपछि प्रहरी र सरकारी वकिलले मुद्दा चलाउने भएकोले कारवाहीबाट कारवाही गर्न नमिल्ने भन्दै सरकारलाई जवाब दिएका थिए। भनिएको छ, विद्यमान कानुनी व्यवस्था अन्तर्गत सरकारी मुद्दा सम्बन्धी ऐन 2017 को अनुसूची 1 भनेर यसरी कार्की आयोगले बुझाएको रिपोर्ट कार्यान्वयनमा अनुसूची 1 मा परेको फौजदारी मुद्दा चलाउने वा नचलाउने भन्ने कुरा अनुसन्धान कार्य पुरा भएपछि सम्बन्धित सरकारी वकिल र प्रहरीले निर्णय गर्ने हुँदा त्यहाँबाट कारवाही गर्न नमिल्ने बेहोरा अवगत गराउँछु भन्ने बेहोरा छ।
भनेको कारबाही गर्न नमिल्ने भयो कुनै
म भन्दैछु, कार्की आयोगले बुझाएको रिपोर्ट कार्यान्वयनमा लैजान नयाँ सरकारलाई निकै चुनौती छ। निष्पक्ष रूपमा रिपोर्ट कार्यान्वयन गर्ने हो भने राजसभाबाट सांसद निर्वाचितहरू पनि जेल जाने सम्भावना अधिक छ। आयोगले भदौ 23 गतेको हकमा दोषीमाथि कारवाहीको सिफारिस गरेकोमा भदौ 24 को हकमा विशेष छानबिन गर्ने जिम्मा सरकारलाई दिएको छ। 24 गतेको घटनामा बारे आयोगले धेरै नबोलेको भए पनि सरकारलाई छानबिन गरेर दोषी उप कारवाही गर्न सिफारिस गरिएको छ। आयोग स्रोत भन्छ 23 गते सरकारको दमन हो भने 24 गतेको घटना कसले गरायो स्वत त्यसैमा प्रश्न जोडिएर आउँछ। सीसीटीभी फुटेजहरू नभेटिएकोले विशेष छानबिनको सिफारिस गरिएको छ। सरकारले त्यसमा थप अनुसन्धान गरेर दोषी उप कारवाही गर्नुपर्छ। उक्त प्रतिवेदन कार्यान्वयनमा लैजाँदा तत्कालै 3 देखि 4 हजारमा पक्राउ गरेर जेल लानुपर्ने हुन्छ भनेर यसरी आएको छ।
अनि
भनाइको मतलब यो कार्की आयोग हो, कार्की आयोग पनि त पूर्वाग्रही भएको देखियो नि त।
24 गते फेरि यो नयाँ सरकारलाई नै जिम्मा लाउने काम भयो, फेरि
24 गतेको पनि त उसले दुधको दुध पानीको पानी छुट्याउने गरी कारवाही सिफारिस गर्नु पर्थ्यो भन्ने कुरो त स्पष्ट छ।
भ्याउनु पर्थ्यो।
त्यस कारणले गर्दाखेरि कसैलाई काखा कसैलाई पाखा हुँदैन।
यो कम्प्लिट प्रतिवेदन आएन भन्ने कुरा बुझ्दा हुन्छ।
कम्प्लिट प्रतिवेदन देखिएन, किनभने कार्कीजी, गौरीबहादुर कार्कीजी पनि हिजो द्वन्द्वरत एउटा पक्षमा, जेनजीको पक्षमा उभिनु भएको, जेनजीमा भएको घुसपैठलाई प्रभोग गरेको भनेर कतिपयले दाबी गरिरहेका छन्। उहाँका स्क्रिनसटहरू अहिले सार्वजनिक भइरहेका छन्।
हजुर हो हो,
र मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा भन्ने हो भने देश एउटा अभूतपूर्व सङ्कटमा छ। नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलमा सखाप भएको छ। भोलि state partnership programme SPP pass भएर अमेरिकी सेना नेपालमा आयो भने के गर्ने? तपाईँलाई एउटा कुरा म भन्छु, चीन अहिले पुरै चिडिएको छ।
एकदम हो,
चीन विरुद्धको गतिविधि खुलेआम छन्। बालेन शाहजी महानगरपालिकाको प्रमुख हुँदा ठमेलमा गर्न लागेको चाइनिजहरूको नयाँ वर्षको कार्यक्रम रोकाउनु भएको थियो।
हजुर हो,
भोलि याद गर्नुहोला, नेपालमा एसपिपी पास गरेर अथवा एसपिपीलाई त्यही नाम नदिए पनि अरू कुनै माध्यमद्वारा अमेरिकी सेना आयो भने थेग्न सक्छ। अनि चीन र नेपाल बिचको सम्बन्ध त यति हार्दिक छ, यति गाढा छ, जसलाई तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई साक्षी राखेर इतिहासको कुनै कालखण्डमा चिनिया महामहिम प्रधानमन्त्री श्री चाओ एनलाईले भन्नुभएको थियो, नेपाल र चीन बिचको सम्बन्ध भनेको महभन्दा गुलियो, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो छ।
कदापि सक्दैनन्। अहिलेसम्म
Sweeter than honey, deeper than ocean, higher than mountain. हाम्रो निकट छिमेकी चीनलाई, चीन जसको कारण पनि हाम्रो देशको अस्तित्व बचेको हो, हाम्रो लडाकु इतिहास, हाम्रो वीरता र चिनियाहरूको सदाशयताको कारण पनि यो देशको अस्तित्व रहेको हो।
हजुर हो,
तपाईँलाई एउटा कुरा भन्छु, नेहरू र वल्लभभाइ पटेलमा एउटा ठुलो कुण्ठा थियो। उनीहरूले राजा रजौटाहरू मिलाए विश्वभरि विभिन्न, अनि त्यो सिलसिलामा सरदार वल्लभभाइ पटेल, जसलाई मोदीले सबभन्दा बढी मान्छन्, नरेन्द्र मोदीले, उनको फलामको मूर्ति, गुजराती नेता हुन्, उनी गृहमन्त्री थिए, उनको फलामको मूर्ति संसारमै सबभन्दा अग्लो मध्ये एक मानिन्छ।
हजुर
हो, तिनै वल्लभभाइ पटेलको अधुरो सपना, इन्दिरा गान्धीको अधुरो सपनाको वारिसे भनेर मानौ मोदी अगाडि बढे जस्तो छ। मिसन र भन्ने किताबमा आरके यादवले कसरी रका संस्थापक, रिसर्च एन्ड एनालाइसिस विङ्स रका संस्थापक आरएन कावलाई इन्दिरा गान्धीले सिक्किमपछि नेपाललाई भारतमा विलय गर्ने असाइनमेन्ट दिएकी थिइन् र यहीँ नजिकै छ भगवान् श्री पशुपतिनाथको आशीर्वाद वा श्राप कति प्रभावकारी हुन्छ। त्यो असाइनमेन्ट दिएको केही समयपछि इन्दिरा गान्धीको सरकार सर्वनाश भयो, त्यहाँ इमर्जेन्सी लाग्यो र पछि गोली खाएर इन्दिरा गान्धी मरिन्।
एकदम हो,
राजीव गान्धी पनि भारतमै नेपाललाई मिलाउन चाहन्थे भन्ने कुरा कता कताबाट आएको छ, उनको पनि हत्या भयो। तपाईँलाई एउटा कुरा भन्छु कि यति कुरा ख्याल गर्नुहोस्, नेपाल एउटा तपोभूमि हो, देवभूमि हो, यो हिमवत खण्ड हो र नेपाललाई नेपाल अब जस्तो नेहरूले त्यतिखेर हिमालयन फ्रन्टियरको नीति ल्याए, हिमालय पर्वतसम्म भारतको सुरक्षा छाता हुन्छ भने, त्यो भनिसकेपछि वल्लभभाइ पटेलले अब नेपाल मिलाउनु पर्छ भन्ने प्रस्ताव अगाडि बढाए र त्यही सिलसिलामा चाहिँ त्यतिखेर भनिन्छ राजा महेन्द्रलाई, महाराज तपाईँ अखण्ड भारतको राष्ट्रपति बन्नु पर्यो, राष्ट्राध्यक्ष बन्नु पर्यो भन्दा त्यो यसो गरौँ न, नेपाल भारतलाई अविभाज्य नेपाललाई भारतभित्र विलय गराउने हो भने त्यो देशको नाम चाहिँ नेपाल राखौँ भनेका थिए अरे क्या।
हजुर हो, हजुर हो, हजुर अनि
त्यस्तो देशभक्त हुनुहुन्थ्यो माओ सेतुङले। त्यही भएर राजा महेन्द्रको तारिफ गर्दै your king is better than Indian prime minister Nehru भन्थे अरे।
अनि
तिम्रो राजा चाहिँ भारतको प्रधानमन्त्री नेहरू भन्दा पनि राम्रो छ।
धेरै गुणा राम्रो छ।
तिनै राजा महेन्द्रले माओ सेतुङबाट सिकेर भूमि सुधारदेखि गाउँ फर्क अभियान अगाडि बढाउनु भएको थियो। त्यो इतिहासको कथ्य र तथ्य हो, यथार्थ हो, सत्य हो। तपाईँलाई म भन्छु, त्यही कालापानी लिपियाद्वारा नेपालको चुच्चे नक्सामा समेट्ने काम केपी शर्मा ओलीज्यूले गर्नुभयो। राजा महेन्द्र पछिको ऐतिहासिक काम गर्नुभयो। जननेता मदन भण्डारीको पनि सपना थियो। अहिले हर्क साम्पाङले त्यही नक्सालाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता राखिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ।
अगाडि बढ्नु पुण्य दाइ अलिकति मैले जोडिहालेँ।
अलिकति म यही सिलसिलामा के भन्छु भने चीन जसको कारण चीन र नेपालको सम्बन्धको कुनै सीमा छैन। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत केपी शर्मा ओलीज्यूले त गरेको हो नि, बिआरआई कार्यान्वयनमा लाने, बेल्ट एन्ड रोड इनिसिएटिभ, अरबौँ डलर नेपालमा इन्भेस्ट गर्ने, अनि विशेष आर्थिक क्षेत्र त बालेनले खारेज गर्ने भनेका छन् क्यारे झापामा।
हजुर हो।
अब चीन, मित्र राष्ट्र चीनका सबै गतिविधिहरू, आर्थिक गतिविधिहरू, नेपाललाई कुनै सैन्य रणनीति बिना नै दिएको अनुदान क्यान्सल गर्ने भन्ने कुरा हामीले सुनेका छौँ। रोयल सिङ्गे होटलमा त्यो तिब्बतीयनहरूको सभ्यता झल्काउने रहेछ, मैले भिडियो हेरेको थिएँ।
ए
रोयल सिङ्गे होटलमा के खिचडी पाकेको छ रासोपाको, त्यो पनि हामीलाई जानकारी छ। भनेपछि तपाईँलाई एउटा कुरो म भन्छु कि अहिले चीन विरोधी जुन खेलोमेलो भएको छ, अब बारबरा फाउन्डेसन मार्फत नेपालमा टिओबीको गतिविधि गर्ने, तिब्बतवाला फ्री तिब्बत मुभमेन्टको लागि चलखेल गर्ने काम हो भने हर्क साम्पाङज्यूले भन्नुभएको थियो, हामीले पनि जोड गरेका छौँ कि नेपालमा पनि जसरी इरानले युद्धमै नजोडिएको तर अमेरिकी एयरबेस भएको अरब मुलुकहरूलाई हान्यो नि इजरायल बाहेक, कतार, युएई लगायत गल्फ कन्ट्रीहरूमा, त्यसै गरी नेपालमा बम गोला वर्षा हुनसक्छ।
हो नि, हो। हजुर हो।
अनि बङ्करमा लुक्नको लागि चाहिँ हामीसँग बङ्कर छैन, अब खर्च दिए सरकार भनेर उहाँले भनिरहनु भएको छ।
पैसा छैन, त्यही त।
र तपाईँलाई म खरो खरो स्पष्ट रूपमा के भन्न चाहन्छु भने नेपालले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता गुमाउनु हुँदैन। र त्यही एउटा ऐतिहासिक प्रसङ्ग मैले भन्नै पर्छ, जब नेहरूले हिमालयन फ्रन्टियरको कन्सेप्ट ल्याएर वल्लभभाइ पटेलको इसारामा नेपालमा सेना पठायो नि, हो रक्सौल आइसकेको सेनालाई रोक्न चाइनिज तत्कालीन रक्षा मन्त्री मार्शल चेनीले माओ सेतुङको इसारा पाएपछि लिउ साओची राष्ट्रपति थिए, माओ सेतुङ चेयरम्यान हुनुहुन्थ्यो चिनिया कम्युनिस्ट पार्टीको। मार्शल चेनीले के भने, नेपाल हाम्रो अभिन्न मित्र हो, खबरदार नेपालमाथिको हरेक हस्तक्षेपलाई चीनले आफूमाथिको हस्तक्षेप सम्झेर कडा प्रतिकार गर्छ भन्ने बित्तिकै छेरभालु भएर गुटुटु भारतीय सेनाहरू रक्सौलबाट उतै पटनातिर फर्किएको इतिहास साक्षी छ।
एकदम हो।
नेपालको अस्तित्व चीन छिमेकमा हुँदैन थियो, सुपर पावर हुँदैन थियो भने सुरसाले अजिङ्गरले मुख बाए जस्तै मुख बाएर निलिसक्थे र नेपाल आज सङ्कटमा छ। र यो अवस्थामा हामीले गर्ने के हो?
अनि ठ्याक्कै भन्दाखेरि नि पुण्य दाइ, अब यो चाहिँ जस्तो कार्की आयोग जुन छ, मल्लिका आयोग, रायमाझी आयोग जस्तै लागू हुन्छ कि हुँदैन? हुन गर्न सक्ला यो सरकारले?
अब यिनीहरू आफैले आफैलाई जेल हाल्नुपर्ने हुन्छ। तपाईँको 3 देखि 4 हजार मान्छे जेलमा जान्छन् भनिरहेका छन्। अब 23को विध्वंस मात्रै विध्वंस, 24को चाहिँ होइन, यो त गलत हो नि त।
भनेपछि असम्भव जस्तै छ उसो भए।
दुवैलाई एकै हिसाबले अनुसन्धान गर्नुपर्ने हुन्छ।
अन्तिममा पुण्य दाई, जस्तो बाह्य चाहिँ मार्गबाट कुलमान घिसिङलाई पनि चाहिँ मन्त्री बनाउने भन्ने कुरा हल्लाखल्ला चलिरहेको छ। खैर उहाँले पनि एउटा स्पष्टीकरण त दिनुभयो होइन, हर्कजीले पनि भनिसक्नु भएको छ यदि उहाँ मन्त्रीमा जानुभयो भने भएको साग पनि अझै गिर्छ भनेर भन्नुभएको छ। यो घटनालाई कसरी लिनु भएको छ पुण्य दाई?
होइन, अब चोर ढोकाबाट जस्केलाबाट म मन्त्री खान जान्न भनेर कुलमानजीले भन्नुभयो, स्याबास, धन्यवाद।
हजुर हो।
यसमा ध्यानाकर्षण गरेकोमा हर्क साम्पाङज्यूलाई पनि धन्यवाद। उहाँले काठमाडौँ आएर अब सदन र सडकलाई तताउनुहुन्छ भन्ने मलाई लागेको छ। सुकुम्बासी बस्तीमा खबरदारी गर्नेदेखि कुलमानजीलाई पनि सजग गराइरहनु भएको छ। मैले थाहा पाएसम्म हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बाहेक कुनै पनि पद रोज्न बालेनले अफर दिएका थिए। उनी यो चाहन्छन् कि त्यो सरकारमा हर्क साम्पाङको प्रतिपक्षी आवाजको गला घोटेर, त्यो गला रेटेर उनी आफ्नो सहायक बनाउन चाहन्थे, तर मन्त्रीको हड्डी देखेर हर्क साम्पाङले र्याल चुहाउनु भएन। उहाँ म प्रतिपक्षमा बस्छु, अब देश जनता विकास समृद्धिको पक्षमा म जसरी श्रम अभियान चलेको छ चलिराखोस्, त्यहाँ डिस्टर्ब नहोस्। यहाँ पनि अब म जनता जगाउँछु, अब राष्ट्रघातीहरूको दोलो काट्छु, अब विकासको पक्षमा वकालत गर्छु र नेकपा एमाले लगायतका प्रतिपक्षी दलहरूसँग मोर्चाबन्दी गरेर सरकारले एसपिपी पास गर्न थाल्यो, अन्य घातक कुराहरू गर्न थाल्यो भने म प्रतिकार गर्छु भनेर उहाँ अगाडि आउनुभएको छ।
एकदम
र मन्त्री उहाँ नहुने कुरो त स्वतःस्फूर्त छँदैछ।
एकदम भनिसक्नु।
कुलमानजीलाई समेत उहाँले सजग गराएर उहाँले त्यो ढङ्गले अहिले म सुन्दैछु कुलमानजी अब नयाँ तरिकाले प्रस्तुत हुँदै हुनुहुन्छ। उहाँ सरकारमा जान पनि मिल्दैन, किनभने उहाँले जे हिसाबले भए पनि चुनाव हार्नु भएको छ र चुनाव हारेको हुनाले उहाँले सरकारमा जान मिल्दैन।
चुनाव हारिसक्नु हो। एकदम।
अब जस्तो हामी जस्ता मान्छेलाई 6 महिने मन्त्री बनाउने अफर दियो भने पनि हामी जान मिल्दैन, किनभने हामीले एउटा राष्ट्रवादी स्ट्यान्ड राखेका छौँ।
हो। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र अन्तिममा नेपालमा भएको षड्यन्त्रलाई को कथालाई सम्झाउने एउटा भिडियो सानो भिडियो छ 1 मिनटको।
हजुर।
इन्डियन पोडकास्टमा स्पष्ट रूपमा कसरी सिआइएले खेल्यो भन्ने कुरो सबै आइरहेको छ। म तपाईँलाई यो भिडियो सो गर्न चाहन्छु, कति दुर्दान्त अवस्थामा नेपाल फसेको छ। अन्तिममा यो भिडियो सुन्नुहोस्।
हजुर।
सीआईए तो इतना खतरनाक है जिसका कोई हद नहीं। 21,000 से ज्यादा लोग सीआईए में काम करते हैं। प्रधानमंत्री को बदलना अमेरिका के लिए तो छोटा मोटा काम है, नेपाल को तो ऐसे पलट दिया है।
तो सीआईए का एक तरफ पैसा, दूसरा क्या पावर था उसका?
पैसा और उसके पास टेक्नोलॉजी जो बहुत बेहतरीन थी, कुछ भी टेक्नोलॉजी ले लेंगे लोग यहाँ पे। जो उसकी फीमेल होती थी, सब फीमेल जासूस, वो सबसे खतरनाक है।
हम लोग बात कर रहे थे बांग्लादेश की, सीआईए ने किया, नेपाल
नेपाल में भी सेम।
बट क्या फायदा उसका?
सरकार वो चाइना के फेवर में चला गया था ना।
ओके, तो जो चाइना के
जो चाइना के फेवर में चला गया था इसलिए वहां पे पलट दिया था। उसके टॉप सेनापति को मिलाया हुआ था पैसे देके कि आपको गोली नहीं चलाना है, कुछ भी हो जाए गोली नहीं चलाना है। और लीडर ऑफ अपोजिशन को कहा था स्टूडेंट को लेके जाना है, और स्टूडेंट को कहा गया था गोली नहीं चलाएगी। और फिक्स पुलिस वाले मिले हुए थे कि आपको स्टूडेंट के सर पे गोली मारना है। हो गया यहाँ पे। और उस सेनापति को बोली कि भाई सेना लगाओ, यूनिवर्सिटी से आ रहे हैं बच्चे, रोको, सेना लगाओ। कहा नहीं लगा सकते, आप जाइए। और उसका सेनापति ने इस्तीफा साइन करा के भेजा है, कहा कि इस्तीफा साइन करिए तो हम हट जाएंगे, मार डालेंगे सब। पूरा इस्तीफा साइन कर।
त छताछुल्ल त आयो, कसरी ग्रान्ड डिजाइन बनेको रहेछ।
एकदम। यो खान सरको विश्लेषण रहेछ के अरे होइन, खान सरको विश्लेषण रहेछ।
हो, जेएनजी हो, जेएनजी आन्दोलनभित्र भएको घुसपैठको सारा कथाहरू त यहाँ आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले विश्व लिम्बू जस्तो निर्भीक पढे लेखेको पत्रकारको खुनखुत्रो गर्नुहुन्छ, त्यसको कुनै तुक छैन। यिनै आफ्ना रासपाका नेताहरूलाई भन्नु न, त्यो यति लामो नाक गरेको, त्यो यति लामो हात गरेको सुँड जस्तो पसारेर हिँड्ने के जाति मैनाली भन्ने छ नि एउटा केटो, ल हेर्नु त त्यसको ताण्डव, न बोल्न जान्दछ न लेख्न जान्दछ, अनपढ जस्तो अस्ट्रेलिया बसेको छ, कसरी कसरी गयो होला। त्यो केटोले ठुला ठुला कुरा गरेर देख्दा, चेपारे घसेर बोल्या देख्दा खै के जाति एभरेस्ट होटल जलाइहालौँ भनेर पनि हिँड्या रहेछ होइन।
देखिन्छ।
हो, त्यस्ता त्यस्ता वाहियात किसिमका रोयो गर्नेहरू पनि हामीले देखेका छौँ। खबरदार, हर्क साम्पाङ जस्तो देशभक्त व्यक्तित्व र केपी शर्मा ओली जस्तो देशलाई माया गर्ने व्यक्तित्वमाथि प्रहार गर्नेहरू पछि भयङ्कर पछुताउनेछन्।
हस्, धेरै धेरै धन्यवाद दाइ।
Thank you Indra.